यो शारदा प्रसाद अधिकारी प्रचण्डको घरपट्टिले नै पाएको ठेक्का रहेछ यो हो है।
यो मेलम्ची खानेपानीको पनि अहिले जति पाइप गाडिया छ त्यो पनि उनकै हो र यो बाटोघाटो सबै बनाउने पनि उनकै ठेक्का हो।
भनेपछि प्रचण्ड बसुन्जेल उसले नबनाउने, लुटिराख्ने, कामै नगर्ने निश्चित हो।
लुटिरहने खाइरहने अब त्यस्तो देखियो। अब यहाँ
नेपाली जनताले सबैभन्दा पहिले पाखा लाउनु पर्ने नेता त्यसो भए
त्यो प्रचण्डलै हो जस्तो त्यो देख्छौँ हामी चाहिँ। अब ठेक्दा
हो।
अहिले शीर्ष नेता जति चाहिँ यी 4-5 जना जति छ नि, पाँचैजनालाई चाहिँ के अरे
अब हामीले देख्दाखेरि
पाँचैजना शीर्ष नेतालाई पाखा लाउनुपर्छ।
पाखा लाउनु पर्छ।
त्योभन्दा पनि मैले चाहिँ के देखेँ भने एउटा नेपालको लागि र अलिकति जनताको लागि केही बोलिदिने नेता मध्येमा, राजनीतिक दलका नेता मध्येमा एउटा केपी ओली अलिकति हो कि जस्तो त्यो देखिया छ।
हरेक पार्टीमा राजेन्द्र लिङ्गदेन जस्ता चाहिँ जन्मिनु पर्छ। राजेन्द्र लिङ्गदेन जस्ता, राजेन्द्र लिङ्गदेनले भन्दैन, कमसेकम त्यो भ्रष्टाचार विरोधी राजनीति सुरु भएदेखि अहिलेसम्म व्यक्तिगत रूपले पनि कहीँ कतै दुई पैसा तलमाथि पारेर भ्रष्टाचार गरेको पढ्न पाइएको छैन।
किन राजेन्द्र लिङ्गदेनको पक्ष लिनुभयो?
उनले संसदमा पनि त्यहाँ उनले बोलेका कुरा निडर ढङ्गले देशलाई परेको चाहिँ केही जुन आवश्यक परेको बेलामा उनले बोलिरहेका छन् र उनको बोली र काम गराइमा फरक छैन।
यहाँबाट निर्वाचित माननीयज्यू देशको प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ, उहाँलाई सोध्नु भएन यहाँलाई यहाँ ज्वरो आयो भनेर?
गगन थापा उहाँ त हेरिरहनुहुन्छ नि यहाँ मजा, उसलाई त पौडी खेल्दा भइहाल्यो।
त्यत्रो चाहिँ अजिङ्गरले हाम्रो अगाडि चाहिँ मुख बाहिरहेको छ दक्षिणतिर। कसरी त भन्दा त्यहाँ भएका संविधानका नागरिकताका इन्डियाले नेपाललाई संसदमा बहुमत पुर्याएरै संसदबाटै इन्डियामा गाभ्ने चाहिँ उद्देश्यले ऊ त्यसरी एकदम स्लो बिस्तारै ऊ त्यसरी आइरहेछ।
देश खान खोजेको गगनजीलाई अब फेरि यो क्षेत्रमा उठ्नुभयो भने जिताउने कि नजिताउने?
अब नयाँ मान्छे खोज्ने, नयाँ मान्छे खोज्ने, स्वतन्त्र
दुई दुईचोटि जिताउनु भयो, तेस्रो पटक किन नजिताउने उहाँलाई?
केही पनि देखिया छैन यहाँ विकास।
केही देखेको छैन।
गगनजीको विकास यही सडक हेर्नुहोस् न कस्तो छ सडक।
यही सडक है, यो सडक हामी देखाउने पनि यही सडक हेर्नुहोस्,
राजेन्द्र लिङ्गदेनले मलाई चाहिँ एउटा कुरा के लागेको छ भने अब मैले यो चाहिँ भ्रष्टाचार गरेर खानु पर्यो भने खाएँ भने मेरो आमाको रगत खाएको बराबर भन्ने हुँदाखेरि भनेको न त्यस्तै गरेर त्यस्तै अब नेताहरू भयो भने यो देशमा केही परिवर्तन राम्रो हुन्छ कि।
पार्टीका शीर्ष नेताहरूले यो चुनावमा भागै लिनु हुँदैन। आफूभन्दा तलेका दोस्रो तेस्रो तहका नेताहरूलाई तिनजना चारजना पाँचजनाको एउटा चाहिँ के अरे कमिटी जस्तो बनाइदिएर उनीहरूलाई जम्मै जिम्मा दिएर आफूहरू एउटा सल्लाहकार जस्तो भएर बसिदिनु पर्थ्यो।
बस छन् त यिनीहरू।
के को बस्ने, आधार कार्ड पुर्याउनु के अरे पुग्ने बेलासम्म नि बस्दैन।
हाम्रो देशलाई आराम छ कि छैन?
देश बिरामी छ अहिले, बिरामी छ
देश बिरामी छ। के बिरामी छ देशलाई?
देशमा। अब यस्तै डमाडोल छ स्थिति, देश असफल राष्ट्रतिर गइरहेको देखिन्छ। नेताहरू आपसमा भ्रष्टाचार र घुसखोरीमा व्यस्त छन्। देश त्यसै बिग्रिएर गइरहेको छ। हुनसक्छ श्रीलङ्काको बाटोमा गए जस्तो लाग्छ मलाई त। र यिनीहरूले कहिल्यै बुझ्दैनन्, कहिल्यै सुन्दैनन्। यिनीहरूलाई माथि पुगेर भ्रष्टाचार गर्दैमा ठिक छ।
नयाँ पिँढी नआउन्जेलसम्म यस्तै।
अब नयाँ नेताहरू आयो भने केही होला कि भन्ने आशा गरेका छौँ।
हाँस्ने ठाउँ नै छैन, अवस्थै छैन, छैन।
हाँस्ने ठाउँ नै छैन, अवस्था छैन। कसले बनायो यो हाँस्ने? हाम्रो मुस्कान कसले छिन्यो?
यो अहिलेको संविधानले
संविधानले। ए, हाम्रो मुस्कान छिन्ने नै अहिलेको संविधान।
एकदम मेन कारणै अहिलेको संविधान।
संविधान कसले बनायो यो संविधान?
यो अहिलेको जो सत्तामा छन् यिनीहरूले बनाए, जनताले बनायो भनौँ भने जनताको राय जतिले पोको पारेर कुनामा थुपारेका, अहिले त अब त धुलिया लाएर गइसक्यो होला। तिनको बाबुआमाको पत्तो अगाडि नलागेसम्म तिनलाई बसन्तको नाताले नागरिकता दिइनेछ के भने आयो। तिनतिर बर्डर हाम्रो खुला छ, अनि जम्मैले नेपाली त पठाएर जाओ नेपाल जाओ नागरिकता लियो आओ भन्न खोजेको।
त्यसरी नागरिकता वितरण भइरहेछ है।
अब संविधानमै त्यही छ प्रावधान।
म तपाईँलाई यहाँ देखाउँछु है, यहाँ हिलामे पक्र्नु है। ओहो पल्ट्यो पल्ट्यो, ओह यो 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 हिलामे यो सडक यता चारैतिर यो हेर्नुहोस् है, यो कपनको सडक रहेछ। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन अहिले बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 र 11, उतातिर 10 रहेछ, यतातिर 11। र यो जुन बाटो सिधा देखिराख्नु भएको छ, हामीले देखिकन करिब करिब एक वर्षदेखि यहाँ पिच भएको देखिएको छैन। वीर गोर्खाली परिवार र मनोज सापकोटाले यसलाई काठमाडौँ उपत्यकाको कालीकोटको संज्ञा दिएको छ। हामी त्यो पनि रिपोर्टिङमा तपाईँहरूलाई देखाउनेछौँ। तर यो पृष्ठभूमिमा जुन यता अगाडि पछाडि देखिराख्नु भएको छ, यो ह्यान्डबल ग्राउन्ड भनेर, ह्यान्डबलको रङ्गशाला भनेर यो बनाइएको छ। विगत 3 वर्षदेखि यतिकै छ रे, बन्दैछ, बजेट विनियोजन हुँदैछ, बनेको छैन भन्ने कुराहरू पनि सुनिएको छ। यसको के छ कसो छ सत्य तथ्य बाहिर ल्याएर हामी कुरा पनि गर्नेछौँ। अनि बहुदलपछि नेपालमा राजनीतिक दल र नेताहरूले देशलाई सुशासन दिन्छु, शिक्षा स्वास्थ्य फ्री गराउँछु, अनि देशलाई समृद्धि बनाउँछु, स्विजरल्यान्ड, अमेरिका वा सिङ्गापुर भन्दा पनि समृद्धशाली विकसित बनाउँछु होइन भनेर रोजगारीको सिर्जना गर्छु भनेर जुन राजनीतिमा आएको थिए, दल र नेताहरूले देशको लागि त्यो काम गरे कि गरेनन्? अब जुन बालेन शाहको ट्रेन आएको छ वा हर्क साम्पाङ राईको ट्रेन आएको छ, दलको विकल्पमा स्वतन्त्रलाई जनताले खोज्न थालेछन्। यस्तै खालको कुराहरू सोधेर अबको जनतालाई केमा रुचि छ त? के वास्तवमा दलको विकल्प नेपाली जनताले खोज्न थालेका हुन्? यावत प्रश्नहरू लिएर हामी यहाँका जनतासँग कुरा गर्ने जमर्को गर्नेछौँ। जनतासँगको प्रत्यक्ष संवाद कार्यक्रम जनतालाई पुर्याउने अन्तर्गत आज हामी अहिले यहाँ छौँ। ठ्याक्कै कपनको यो भने नि बुढानिलकण्ठ नगरपालिका 10 र 11 मा छौँ। हामी जनताको अब जस्ता तस्तै तपाईँलाई पुर्याउन गइरहेको छौँ। साथमा रहनु होला, सवाल देशको छ। जय नेपाल आमा। नमस्कार,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
आरामै
आराम हुनुहुन्छ?
आराम।
मैले एकैचोटि हजुरलाई सबैजना नमस्कार गरेँ। के रे,
हजुर
यो कपनलाई आराम छ?
आराम कपनलाई छ, तर यो बाटालाई चाहिँ छैन छैन।
यो बाटोलाई छैन। अनि पानी पऱ्यो भने, बर्खा आयो भने टिकटकहरू त भाइरल यही कपन हुन्छ त फेरि डुबान।
यहाँ यही हुन्छ, यही हुन्छ, यहाँ डुबानै भइरहेको।
अनि आराम छ त?
यसलाई चाहिँ ज्वरो आएको छ, ज्वरो आएको।
ज्वरो आएको छ यहाँ अहिले कपनलाई ज्वरो आयो, तर यहाँबाट निर्वाचित माननीय ज्यू देशको प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ, उहाँलाई सोध्नु भएन यहाँलाई यहाँ ज्वरो आयो भनेर?
गगन थापा उहाँ त हेरिरहनुहुन्छ नि यहाँ।
हेरिराख्नुहुन्छ।
हेरि मजा, उसलाई त पौडी खेल्दा भइहाल्यो।
अनि के गर्नुहुन्छ, मजा लिनुहुन्छ? यो पृष्ठभूमिमा देखेको यो रङ्गशाला बने जस्तो छ, यो के को बनेको हो? यो
यो ह्यान्डबल ग्राउन्ड हो, ह्यान्डबल ग्राउन्डको स्पेसली बन्यो।
ह्यान्डबल ग्राउन्ड कहिलेदेखि बन्दैछ यो?
3 वर्ष भयो होला हौ,
3 वर्ष भयो होला, 3 वर्ष बढी भइसक्यो।
बढी नै भइसक्यो,
अनि यो बनाउने ल्याउने भइरहेछ, बजेट विनियोजन भइरहेछ
भइरहेकै होला। हाम्रो उपभोक्ता समितिमा स्थानीय हो, उपभोक्ता समितिमा चाहिँ रामकृष्ण के अरे रामकृष्ण केसी छन्, उसलाई मात्रै थाहा।
होला। तपाईँहरू स्थानीय होइन? अनि बुझ्नु भएन? अनि रामकृष्ण केसीजीलाई चाहिँ हजुरले सोध्नु भएन?
सोद्धा हुँदै अब यो छानो लाग्दैन, यतिकै तयार भयो भन्नु।
अनि यो त हेर्दा पनि फोहोर देखियो कि त भत्काइदिनु पऱ्यो या खेती हुनु पऱ्यो वा बगैँचा हुनु पऱ्यो वा पार्क बन्नु पऱ्यो, होइन भने जुन बनाउन आँटिएको छ त्यसलाई पूर्णता दिनु पऱ्यो, स्थानीयले माग गर्नु पऱ्यो नि।
यो माग गरेर हुँदैन, केन्द्रको भन्छ भन्छन् सबैले।
ए केन्द्रको बजेट भन्छन्, केन्द्रको बजेट त गगनजीले हेर्ने होला नि।
उसै कसले हेर्ने त, उसै त हेर्नु पर्छ।
अनि के गरे त यो ह्यान्डबलको बजेट त
उसैलाई सोध्नुपर्छ।
तपाईँहरूले सोध्नु भएन?
सोद्धा हुँदै अब यो ठिकै छ भनेर भन्छ,
ए ठिकै छ भन्छन्। अनि ठिकै छ भन्दैमा मख पर्ने फकिहाल्ने तपाईँहरू?
गर्दैछौँ भनेर भन्छन्। अब के गर्ने?
ल यो रह्यो कपनको समस्या। कपनको समस्या भन्यो। अब हामी तपाईँहरूलाई एकैचोटि बुवा, हाम्रो देशलाई आराम छ कि छैन?
देश बिरामी छ अहिले, बिरामी छ
देश बिरामी छ। के बिरामी छ देशलाई?
देशमा। अब यस्तै डमाडोल छ स्थिति, देश असफल राष्ट्रतिर गइरहेको देखिन्छ। नेताहरू आपसमा भ्रष्टाचार र घुसखोरीमा व्यस्त छन्। देश त्यसै बिग्रिएर गइरहेको छ। हुनसक्छ श्रीलङ्काको बाटोमा गए जस्तो लाग्छ मलाई त।
ए देश श्रीलङ्काको बाटोमा गएको छ। तपाईँ हामीलाई थाहा भएको कुरो हो, नेपालका नेताहरूलाई थाहा छैन होला यो कुरा?
अवश्य थाहा छ, तर यिनीहरूले कहिल्यै बुझ्दैनन्, कहिल्यै सुन्दैनन्। यिनीहरूलाई माथि पुगेर भ्रष्टाचार गर्दैमा ठिक छ।
नयाँ पिँढी नआउन्जेलसम्म यस्तै।
अब नयाँ नेताहरू आयो भने केही होला कि भन्ने आशा गरेका छौँ। अब हेरौँ।
काठमाडौँ महानगरपालिकाले नयाँलाई जिताएका छन् बालेन शाहलाई, धरान नगरपालिकाले हर्क साम्पाङ राईलाई जितायो।
पालेलाई
अनि धनगढीदेखि लिएर 13 स्थानमा मेयरको रूपमा चाहिँ स्वतन्त्रलाई जिताएका छन् नयाँलाई।
जितेका छन्।
वडाको त अब त्यो 200-300 कतिवटा वडा स्वतन्त्रले जिते भन्ने कुरा छन्।
हजुर, त्यहाँ राम्रो काम भइरहेको,
परिवर्तनको कुरा हुन थालेको नेपालमा?
सम्भव छ, हुन थाले जस्तो छ।
बालन शाहबाट
अब संसदीय चुनावमा यो सम्भव छ त? यो तपाईँले नयाँ भने जस्तै स्वतन्त्रहरू अब यो 4 नम्बर क्षेत्रमै लगभग 20-21 जना अहिले नै उम्मेदवार बनिसके अरे।
यही त छ समस्या, यही त समस्या।
अनि तपाईँको अझै त्योभन्दा बढी थपेर 50 जनाको हाराहारीमा स्वतन्त्र उम्मेदवारी दिने सम्भावना छ अरे।
स्वतन्त्रमा पनि सहमति हुनुपर्छ। सहमति हुनेर एकजना उठ्थ्यो भने राम्रो हुन्थ्यो, हाम्रो चाहिँ सोच त्यो हो।
स्थानीयले के गर्छन् त? अब पुरानो दलहरूलाई जिताउँछन् वा पुरानो दलका पार्टी नेताहरूलाई जिताउलान् कि स्वतन्त्र पनि राम्रो छानेर जिताउँछन्?
तर स्वतन्त्र मतदाताहरूले त स्वतन्त्रलाई छानेर नै जिताउने प्रयास गर्छन् र
छानेर जिताउनुपर्छ। को चाहिँ देश र जनताको लागि लडेको छ, को झुकेको छैन, को चाहिँ यो अहिलेका सत्ता र शक्ति रहेका नेताहरूलाई खबरदारी गर्न अग्र स्थानमा छ, त्यो खोजेर फाइन्ड आउट गरेर मतदान गर्नुहुन्छ तपाईँहरू।
त्यसलाई मतदान गर्नुपर्छ। हजुर,
गगनजीलाई अब फेरि यो क्षेत्रमा उठ्नुभयो भने जिताउने कि नजिताउने?
अब नयाँ मान्छे खोज्ने, नयाँ मान्छे खोज्ने, स्वतन्त्र
दुई दुईचोटि जिताउनु भयो, तेस्रो पटक किन नजिताउने उहाँलाई?
केही पनि देखिया छैन यहाँ विकास।
केही देखेको छैन।
गगनजीको विकास यही सडक हेर्नुहोस् न कस्तो छ सडक।
यही सडक है, यो सडक हामी देखाउने पनि यही सडक यस्तो कतिदेखि कहिलेदेखि हो यो सडक यस्तो? यहाँ
अब यो सडक कति वर्ष भयो?
दशौँ वर्ष भयो नि
दसौँ वर्ष भयो या पिच भएको छैन, यस्तै धुलो सब सधैँ धुलामा।
भएको छैन,
अब यो स्टेडियम बनिरहेको छ, यो अनुत्पादक खर्च हो,
यसै ठुलो छ।
यो स्टेडियम अनुपातक खर्च हो, यसको नेतृत्व केन्द्रीय सरकारले गर्यो भनेपछि गगनजीले नै गरे हुन्।
यसमा के गगनजीले गरे हो,
तपाईँहरूले भनेको कुरा है, मैले भने होइन यो।
यो अनुत्पादक खर्च हो। यो देशको अर्थलाई उत्पादनसँग जोड्नुपर्छ अनि विकास हुन्छ।
अनि विकास हुन्छ।
यो त अनुत्पादक जानेर नै रहेछ त,
त्यो जानेको छैन गगनजीले कि जानी जानी नगरे हुन्?
खै अब त नगरे त होला।
तपाईँ स्वतन्त्र नेपाली नागरिक हो नि बुवा है?
हजुर, स्वतन्त्र नेपाल
मैले दाइ वा बुवा भन्दा त अब आपत्ति छैन नि, छैन नि। हामी स्वतन्त्र नागरिक हो भने हामीले यो कुरो भन्न बोल्न किन डराउने? के हामीले पनि आशा गरेको छौँ उनीहरूसँग?
छैन, छैन, हामीले केही आशा गरेका छैनौँ।
हामी हाम्रै पौरखमा
आशा गर्ने भइदिया भए त यो यस्तो अवस्था हुने थिएन नि। हामी हाम्रै परोखमा बाँचेका छौँ, हामी स्वतन्त्र छौँ।
के सन्देश दिन चाहन्छु? जस्तै तिमीलाई दुई दुईचोटि हामीले जितायौँ, तर हाम्रो दुःख जहीँको त्यही रह्यो, अब हामी विकल्प सोध्छौँ भन्ने सन्देश दिनुहुन्छ?
हामी अब विकल्प सोध्छौँ।
जनताले विकल्प सोचिरहेको छ, सोचिरहेको आयो भने त्यसलाई छान्ने हो।
सोचिरहेछन्। कोही राम्रो व्यक्तिहरू आयो भने तपाईँहरू यहाँको भोटर हुनुहुन्छ है? हस्, म दुईजना अग्रज व्यक्तिहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुरा गर्ने अनुमति चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ? कति राम्रो मुस्कान हाँसिराख्नु भएको छ।
के आराम छु भन्ने, के आराम छैन भन्ने,
हामी देश रोइरहेको बेलामा, नेपाली जनता रोइरहेको बेलामा अग्रज व्यक्तिहरू जसले देशलाई चिन्ता गर्छन्, माया गर्छन्, उनीहरू कसरी हाँस्न सक्छन् र है?
हाँस्ने ठाउँ नै छैन, अवस्थै छैन, छैन छैन।
हाँस्ने ठाउँ नै छैन, अवस्था छैन। कसले बनायो यो हाँस्ने? हाम्रो मुस्कान कसले छिन्यो?
यो अहिलेको संविधानले
संविधानले। ए, हाम्रो मुस्कान छिन्ने नै अहिलेको संविधान।
एकदम मेन कारणै अहिलेको संविधान।
संविधान कसले बनायो यो संविधान?
यो अहिलेको जो सत्तामा छन् यिनीहरूले बनाए।
नेताहरूले।
अब जनताले बनायो भनौँ भने जनताको राय जतिले पोको पारेर कुनामा थुपारेका, अहिले त अब त धुरिया लाएर गइसक्यो होला।
हजुर
अब त्यो यो जनताले बनाएको त संविधानै भएन, किनभने जनताको राय लिने भने जनताको राय अनुसार संविधान बनाउने भनेर सङ्कलन गरे।
हजुर हजुर हजुर।
अब जनताको राय सङ्कलन गरिएको रायलाई एउटा कुना पोको पारेर थन्काइदिए।
अनि कसको आदेशमा संविधान बनायो त त्यसो?
अब बनाए जम्मै अब के अरे बाहिर विदेशी कसकोले आयो कसकोले आयो, जुन कुरो नेपालीलाई मान्ने थिएन
जुन नेताहरू विदेशीकै इसारामा नेपालमा संविधान लेख्ने, विदेशी इसारामा सत्ता चलाउने, यो फेरि तपाईँले मैले भने होइन, हरेक पार्टीका अध्यक्षले अर्को पार्टीलाई लगाएको आरोप हो होइन?
भनेको छ।
हरेक पार्टीले अब विदेशी हस्तक्षेप बढ्यो भने होला अहिले केपी ओलीले, हिजो केपी ओली सरकार हुँदा शेरबहादुर देउवाले विदेशी हस्तक्षेप बढ्यो भने होला, अनि पूर्व 5 जना प्रधानमन्त्रीले पनि नेपालमा चरम रूपमा विदेशी हस्तक्षेप बढ्यो भनेकै छन्। भनेपछि यो तपाईँ हामीले लगाएको आरोप होइन, उनीहरूले नै स्वीकारेका हुन् नि यो कुरा। यति हुँदाहुँदै यही नेताहरूलाई कतिन्जेल चाहिँ नेपाली जनताले साथ दिनुपर्ने हो?
जनताले अब यो चाहिँ अचम्म छ। जनताले भोलि हाम्रो देश के हुँदैछ भन्नेतर्फ अलि संवेदनशील भएर सोच्न नचाहेका हुन् कि, त्यो सोच्ने बेला नआएको हो कि, भोलिका दिनहरू चाहिँ अति नै डरलाग्दा छन्। जस्तो के अरे उदाहरणको लागि मैले संविधान कोट्याएँ, ती संविधानमा भएका मेजर मेजरका प्रावधानहरू यिनले चाहिँ यहाँ नेपाल र नेपाली जनतालाई उँभो लाग्न दिँदैन।
हजुर हजुर, दिँदैन।
कसरी दिँदैन भन्नु होला भने पहिला यो देशले यो सङ्घीयता धान्नै सक्दैन।
हजुर हजुर,
यो सङ्घीयता किन राखियो भन्दा यो नेपाली जनतालाई र नेपाली आमालाई आवश्यकता भएर ल्याएको हुँदै होइन।
होइन,
यी कार्यकर्ताहरूलाई एडजस्ट गर्नको लागि सबैले हामीले मात्रै होइन, अब हाम्रो कार्यकर्ताले पनि खाउँ भनेर ल्याएको मात्रै हो। हाम्रो देशलाई सङ्घीयता चाहिँदै चाहिँदैन। हामी सिधै केन्द्रबाट चाहिँ के अरे शासन चलाउन, सुशासन चलाउन जति भने पनि सक्षम थिए नेपाली है।
चाहिँदैन, सक्षम थिए।
त्यो देशलाई आवश्यक नहुँदा नहुँदै पनि के अरे सङ्घीयता ल्याइदिए। त्योभन्दा अर्को विकराल यत्रो चाहिँ अजिङ्गरले हाम्रो अगाडि चाहिँ मुख बाहिरहेको छ दक्षिणतिर। कसरी त भन्दा त्यहाँ भएका संविधानका नागरिकताका इन्डियाले नेपाललाई संसदमा बहुमत पुर्याएरै संसदबाटै इन्डियामा गाभ्ने चाहिँ के अरे उद्देश्यले ऊ त्यसरी एकदम स्लो बिस्तारै ऊ त्यसरी आइरहेछ।
देश देश खान खोजेको।
जस्तो के अरे उदाहरणको लागि 46 सालमा कति नागरिक बाँडे, 62 63मा कति बाँडे। म तपाईँलाई एउटा अचम्मको कुरो चाहिँ क्या सुनाइदिन्छु।
हजुर
संविधानको धारा 11 को उपधारा 4 मा के व्यवस्था गरिएको छ भने नेपाल सरहदमा फेला परेका नागरिक बालक बालिका तिनको बाबुआमाको पत्तो अगाडि नलागेसम्म तिनलाई वसन्तको नाताले नागरिकता दिइनेछ।
हजुर हजुर हजुर
के भने आयो? तिनतिर बर्डर राम्रो खुला छ अनि जम्मैले नेपालभित्र पठाएर जाओ, नेपाल जाओ, नागरिकता लियो आओ भन्न खोजेको।
त्यसरी नागरिकता वितरण भइरहेछ है।
अब संविधानमै त्यही छ प्रावधान। भोलि एउटा 10जना बच्चा इन्डियाबाट आए, देशभित्र पसे,
भने यो देश कसैले सकाउँछ भने संविधानले सकाउँछ।
संविधानले नै सकाउँछ, किनभने त्यो प्रावधान त्यस्ता राखिएका छन्। यो मैले अहिलेका नेताहरू अब त्यसको विरोध गर्दैनन्,
अनि संविधान लेख्ने अहिलेका नेताहरू, अनि संविधान लेख्न लाउने, संविधान लेख्न लाउने।
बाहिरका बाहिर ल
हजुरको जिब्रो ओठ चिलाइरहे जस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
होइन, खास त्यस्तो चिला त होइन, तैपनि अब देशलाई अलिकति
देश र पार्टी र नेताले देश र जनतालाई सुख दिन्छु, शान्ति दिन्छु, शिक्षा स्वास्थ्य फ्री गराउँछु, यो देशलाई सिङ्गापुर, अमेरिका र स्विजरल्यान्ड बनाउँछु भन्थे।
होइन, त्यो हामीलाई भन्न त्यो भनेको हो।
कहाँ पुरा?
तर हामीले त्यो नेता चुन्दाखेरि त्यो राम्रो भनेको उनको कुरामा लैलैमा लाएर राम्रो नेता चुनेनछौँ।
हजुर।
हामीले चाहिँ के देख्यौँ भने यो ठाउँबाट नै
अनि 32 वर्ष दौरान त तपाईँले 5 चोटि शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउनु भयो, केपी ओलीलाई 2 चोटि, प्रचण्डलाई 2 चोटि, माधव नेपाल 2 चोटि, ल ल सबैलाई पटक पटक तिनीहरू पनि दोहोरे। म सानो थिएँ होला, दुधे बालक थिएँ होला, मैले देखेका त्यतिखेरका प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री नै छन्।
हजुर, अनि त्यही नै अब हामीले चाहिँ पटक
अनि कि त राम्रो गर्नु पर्यो, मलेसियाको जस्तो महाथिर जस्तो देशलाई विकासशील बनाउनु पर्यो, अनि उसैलाई रोज्नु पर्यो, बाकी केही राखेका छैनन्, उनीहरू नै दोहोरेको दोहोरे छन्।
होइन, ठुलो कुरो त थिएन। अब अहिलेको कन्टेक्स्टमा म यो पार्टी र ऊ पार्टी भन्दिनँ।
हजुर।
नेपालमा भएका यी मेजर पार्टीहरूमा हरेक पार्टीमा राजेन्द्र लिङ्गदेन जस्ता चाहिँ जन्मिनु पर्यो।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन जस्ता, राजेन्द्र लिङ्गदेनले भन्दैन, कमसेकम त्यो भ्रष्टाचार विरोधी उनको अहिलेसम्मको राजनीतिमा व्यक्तिगत हिसाब, हुन त म उनीसँग सम्बन्धित छैन, तर उनको अहिले मेरो अब्जर्भेसन मैले पाएको, उनको राजनीति सुरु भएदेखि अहिलेसम्म व्यक्तिगत रूपले पनि कहीँ कतै दुई पैसा तलमाथि पारेर भ्रष्टाचार गरेको पढ्न पाइएको छैन।
किन राजेन्द्र लिङ्गदेनको पक्ष लिनुभयो?
उनले संसदमा पनि त्यहाँ उनले बोलेका कुरा निडर ढङ्गले देशलाई परेको चाहिँ केही जुन आवश्यक परेको बेलामा उनले बोलिरहेका छन् र उनको बोली र काम गराइमा फरक छैन।
त्यसकारण एकपल्ट चाहिँ लिङ्गदेनलाई हेर्ने कि भन्न खोज्नु भएको?
हेर्नुहोस् है, होइन ऊ के अरे ऊ मात्रै मैले त्यो भनिनँ, लिङ्गदेन जस्ता सबै पार्टीमा जो अलिक फेयर ढङ्गले सोच्ने अहिले सबै जनताले त्यस्ता छान्नु पर्यो।
नेता चाहियो। अनि त्यो पार्टीमा त अब जस्तै गगनजी हुनुहुन्छ, गगनजी प्रधानमन्त्री बन्छु भन्ने बित्तिकै शेरबहादुर देउवाजीले अब
गगनजीको के कुरा गरे, गगनजीले के अरे अमेरिकन इम्बेसीमा चाहिँ के अरे लिस्टमा उसमा क्या सिरियल नम्बर क्रमसङ्ख्या सहित नाम दिँदाखेरि अहिलेसम्म खण्डन गरेन। के भन्ने हो?
ए अमेरिकाको मान्छे हो
खै त होइन, मान्छे होइन, त्यहाँबाट चाहिँ के अरे अब यी केही नेताहरू, अब यो नाम त नलिने यसरी यी बाहिरबाट सञ्चालित छन् भन्दाखेरि
भनेर लिस्टै निकाल्यो।
चाहिँ के अरे खण्डन गर्न सकेन।
ए अमेरिकनले लिस्ट निकाल्दाखेरि त्यसको खण्डन गरेनन्।
अब हाम्रै यहीँका पत्रिकाले निकाल्यो नि,
ए यही कपनको पत्रिकाले पनि निकाले, नेपालको पत्रिकाले निकाले, उनले खण्डन गर्न सकेनन्।
होइन नेपालका पत्रिकाले, कपनकाले भनौँ,
भनेपछि विश्वास गर्ने ठाउँ छैन उनलाई।
एक व्यक्ति मात्र नजाउँ यस्तो गरे ऊ गगन जस्ता धेरै छन् है, हरेक पार्टीमा छन् गगन जस्ता। के गर्ने
होइन, त्यो त कोही नयाँ आउँछु भन्दाखेरि 80 वर्षको र्याले बुढाहरूले छोड्दै छोड्दैन कुर्सी र प्रधानमन्त्री वा पार्टी अध्यक्ष, नयाँको सम्भावना छैन।
यो हामी
लिङ्गदेनको जुन कुरा गर्नुभयो, लिङ्गदेनजी स्वयं पार्टीको अध्यक्ष हुन्, त जनताले साथ दिनुपर्ने हो कि भन्न खोज्नु भएको तपाईँले?
पर्ने त्यस्तालाई चाहिँ साथ दिनुपर्ने।
हो? तपाईँलाई चिन्नुहुन्छ राजेन्द्र लिङ्गदेन?
लिङ्गदेन भए त्यस्तै अरूलाई पनि
होइन, राजेन्द्र लिङ्गदेनले मलाई चाहिँ एउटा कुरा के लागेको छ भने अब मैले यो चाहिँ भ्रष्टाचार गरेर खानु पऱ्यो भने खाएँ भने मेरो आमाको रगत खाएको बराबर भन्ने हुँदाखेरि भनेको न त्यस्तै गरेर त्यस्तै अब नेताहरू भयो भने यो देशमा केही परिवर्तन राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
एउटा उखान छ, one man can change everything भन्छ क्या पोलिटिक्समा, राजनीतिमा।
जस्तै महाथिरले गरे, लिक्वानले सिङ्गापुर गरे, महाथिरले तपाईँको के अरे मलेसियालाई गरे,
अब यो चाहिँ पटक पटक अब धेरै एउटा परिवर्तन हुनको लागि भनेर ठुलो ठुलो परिवर्तन गर्छु भनेर आए, तर त्यो ठाउँमा पुगिसकेपछि भनेको त्यहाँ गर्न पनि नदिने हो कि अब हाम्रो अब दुर्भाग्य हो कि अब त्यसले गर्दाखेरि अहिलेसम्म हामीले भने जस्तो सोचे जस्तो जनताले चानस दिने मात्रै भयो, जनताको लागि काम गरिदिने त्यस्तो नेताहरू त्यति भएन।
राजा महेन्द्रले पनि नेपालमा गरेकै हुन्। त्यो डर छ, त्यो डर छ। एउटा कुरो भनिदिनु, अब यसपालिको चुनाव आइसक्यो, मङ्सिर 4 को 2 महिना बाँकी छ।
होइन, ठिक छ। अब त्यो चुनाव आउँदाखेरि हामी सरसल्लाह गर्छौँ, अब योग्य अलि राम्रो मान्छेहरू हुँदाखेरि भनेको होइन राम्रोलाई चाहिँ जिताउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई पनि।
हाम्रालाई जिताउने कि राम्रालाई लाग्छ? हजुर के गर्ने?
राम्रोलाई जिताउनु आयो, राम्रोलाई जिताउनु।
राम्रालाई जिताउने। मनोज सापकोटाको नाम सुन्नु भएको छ? मनोज सापकोटाको नाम
म सुने पनि छु, चिन्छु पनि,
चिन्नुहुन्छ पनि?
चिन्छु पनि।
अनि यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ अरे मनोज सापकोटा पनि स्वतन्त्रबाट।
मनोज सापकोटा welcome, स्वागत गरौँ।
स्वागत गर्नुहुन्छ। म अहिले फेरि तपाईँहरू कहाँ आएँ? हजुर केही बोल्नुहुन्छ? दुई चार शब्द छैन है। समग्रमा अब पुराना नेताहरूलाई चाहिँ फालेर नयाँ नेता, नयाँ युवाहरू आउनुपर्छ भन्ने बनाइराख्नुहुन्छ।
म त के भन्थेँ भने, के भन्छु भने अहिले पनि यी पार्टीका शीर्ष नेताहरूले यो चुनावमा भागै लिनु हुँदैन।
ए
यिनीहरूले बरु के गरिदिए भए बेस हुन्थ्यो भने आफूभन्दा तलेका दोस्रो तेस्रो तहका नेताहरूलाई तिनजना चारजना पाँचजनाको एउटा चाहिँ के अरे कमिटी जस्तो बनाइदिएर उनीहरूलाई जम्मै जिम्मा दिएर आफूहरू एउटा सल्लाहकार जस्तो भएर बसिदिनु पर्थ्यो।
बस्छन् त यिनीहरू?
के को बस्ने, आधार कार्ड पुर्याउनु के अरे पुग्ने बेलासम्म नि बस्दैन, बस्दैन,
बस्दैनन्। अनि किन सल्लाह दिनु त? जसले सल्लाह सुन्दैन त्यसलाई के सल्लाह दिनु?
सुन्दैन सुन्दैन। त्यही त नि काम लागेन भएन, भोटबाटै फालिदिने हो, अब अरू उपाय छैन, भोटबाटै फालिदिने हो।
त्यसलाई गर्ने के भन्दा बालेन शाहले जसरी विस्थापित भोटबाटै फाल्ने, यसपालि त्यो गर्नुहुन्छ यो क्षेत्रबाट।
नेपाली जनताको अरे पशुपतिनाथसँग प्रार्थना गरौँ, नेपाली जनतामा चेतना आओस्, यो चुनावमा आफ्नो हृदयले यो मान्छे ठिक छैन भने मान्छेलाई भोट नहालौँ।
भ्रष्टाचारी
देश चाहिँ साह्रै सङ्कटमा छ, देशलाई बचाउनु पर्छ।
बचाउनुपर्छ। जय मातृभूमि।
जय मातृभूमि।
ल जय नेपाल आमा भनिदिनुहोस्। सुन्नुभयो उहाँहरूको कुरा? यो रङ्गशाला यत्रो दिन नबसुन्जेल नबनुन्जेल तपाईँहरू पनि हुनुहुन्छ है। अनि यो सम्बन्धित निकायमा तपाईँहरूले घचघचाउन जानु पर्दैन?
अब हामीले घचघच कसले सुन्ने? अब सबै जुन माथिल्लो स्तरका गर्ने अब ठेकदार कस्ता पर्छन्, उहाँ चाहिँ अब प्रचण्डको घरबेटी शारदा अधिकारी जस्ताले नेपालको ठुल्ठुलो ठेक्कापट्टा भने उनले लिने।
हजुर, यो पनि उसैले ल्याउन्।
अब त्यो बाटोदेखिको यो बाटो सबै उनले नै परेको ठेक्का,
उनी यस्तामा किन आउँथे क्या हो?
यो बाटो पनि शारदा प्रसाद अधिकारीको ठेक्का हो, त्यसैले यो कालीकोट बनिरहेको छ अहिलेसम्म।
त्यस्ता त्यस्ता हजुर त्यो अनि त्यस्ता त्यस्ता मान्छेले ल्याएको हो, कालीकोट बनिराखेको हो।
दर्शकवृन्द, यो एकदम इम्पोर्टेन्ट कुरा आज उहाँले पर्दाफास गर्नुभयो। यो जुन बाटो हामीले अघिल्लो एउटा भिडियो पनि हामीले सार्वजनिक गरेका थियौँ र यहाँका मेयरलाई पनि हामीले खबरदारी गरेको थियौँ। उहाँले 2 महिनाभित्र बनाउँछु भन्नु थियो, 2 महिना पुग्न लागेछ। 2 महिना पुगिसकेपछि म मेयर साहबलाई भेटेर फेरि खबरदारी गर्नेछु।
अब यसको चाहिँ
यो कालीकोट, यो काठमाडौँको कालीकोट भनेर जुन हामीले भनेका थियौँ, यो शारदा प्रसाद अधिकारी प्रचण्डको घरपट्टिले नै पाएको ठेक्का रहेछ यो, हो है?
यो मेलम्ची खानेपानीको पनि अहिले जति पाइप गाडिया छ त्यो पनि उनकै हो र यो बाटोघाटो सबै बनाउने पनि उनकै ठेक्का हो।
रहेछ प्रचण्ड बसुन्जेल उसले नबनाउने, लुटिराख्ने, कामै नगर्ने निश्चित हो।
लुटिरहने खाइरहने अब त्यस्तो देखियो। अब यहाँ
नेपाली जनताले सबैभन्दा पहिले पाखा लाउनु पर्ने नेता त्यसो भए
त्यो प्रचण्डलै हो जस्तो त्यो देख्छौँ हामी चाहिँ। अब ठेक्दा
हो,
होइन, शीर्ष नेता जति चाहिँ यी 4-5 जना जति छ नि, पाँचैजनालाई चाहिँ के अरे
अब हामीले देख्दाखेरि
पाँचैजना शीर्ष नेतालाई पाखा लाउनु पर्छ।
पाखा लाउनु पर्छ।
त्योभन्दा पनि मैले चाहिँ के देखेँ भने एउटा नेपालको लागि र अलिकति जनताको लागि केही बोलिदिने नेता मध्येमा, राजनीतिक दलका नेता मध्येमा एउटा केपी ओली अलिकति हो कि जस्तो त्यो देखिया छ। त्योभन्दा बाहेक अरू कुनै नेताले पनि यो देश केही गर्ला भन्ने लागेको खै।
अब देश हो कि जस्तो भन्नेले बचाउला त?
अब
उनलाई पनि त पाँचजनाले समातेर भराङ चढाउनु पर्छ, भराङ ओर्लाउनु पर्छ। त्यस्तो आफै रोगी बिरामीले देश कसरी लाई कसरी तपाईँको उपचार गर्न सक्छन्?
होइन, रोगी बिमारी भए पनि अब उपचार अर्कालाई राम्रो गरिदिने बातमा भयो भने त त्यो पनि बचाउन सक्छ होला।
होइन, उहाँले विस्थापित भएर महेश बस्नेतलाई अगाडि बढाउने नि, वा त्यस्तै अर्को नेतालाई अगाडि बढाउने नि।
म त्यसरी अब म भने जस्तो अहिलेको गरेको कुरा जस्तो हो भने कसरी अगाडि बढ्नु त्यो त अब देखिन्छ जनताले हेर्दाखेरि भनेको।
महेश बस्नेतले केपी ओलीको इसारा बिना बोलायो होला नि त। त्यो
त्यो खै अब त्यो आफ्नै हिसाबले बोले हो कि अब त्यसरी बोल्न त नपर्ने मान्छे।
चेन अफ कमान्डभन्दा बाहिर गएर त्यो तपाईँको त्यो क्याडर बेसको राजनीति गर्नेहरूले
अब त्यो अहिले बोलेको चाहिँ कसरी उ गरे त त्यो बोल्न हुने कुरो बोले होइनन्, जति राम्रो काम गर्दा गरे
होइन, उसले बोलिराख्दाखेरि तिमीले यो नबोल भन्न सक्थ्यो नि त पार्टी अध्यक्ष हैसियतले, त्यो इसारामै बनायो हुन्।
त्यो भन्यो होला नि।
सुन्नुहोस्, मैले भन्न खोजेँ के भने म कसैको विरोधी र समर्थक होइन। हिजो केपी ओलीजीले नाकाबन्दीको विरुद्ध तपाईँको सङ्घर्ष गर्दाखेरि सडकमा सबभन्दा बढी उफ्रिने मान्छे हामी नै हौँ, होइन?
हजुर
अब आज यहाँ दुधले धोएको कोही छैनन्, बस नराम्रोहरू मध्येमा अलिक कम नराम्रो भन्न खोज्नुभयो तपाईँले, होइन?
छैन अलिकति मैले त्यही भन्नु
तर हामीलाई त्यस्तो होइन, नराम्रोहरूलाई विस्थापित गरेर राम्रै मान्छे चाहिएको छ, त्यो कुरा गर्नु पर्यो।
त्यही त।
त्यति सन्तुष्टि हुनु हुँदैन जस्तो लाग्छ मलाई।
अब त्यति होइन, यही नै भनेर हाम्रो सबै लोगै लाएर अब सधैँ यो देशमा यही पार्टी हो, अब यसले नै गर्छ भने त अब सबै टुङ्गिनै सक्यो। अब हाम्रो त्यो आशा त छैन। अब सबै अब हाम्रो क्षेत्रबाट हेरौँ, माहौल हेरौँ, कसरी के गर्दा राम्रो हुन्छ, त्यो राम्रो मान्छेलाई अलिकति त्यस्तो चाहिँ खोज्नुपर्छ भन्ने हामीले सोच गरेका छौँ।
ल हामीले सर यो कुरा हामीले धेरैचोटि गरिसक्यौँ। यो रङ्गशाला जे छ नि, यो 3 वर्षदेखि यो बाटो दशकौँ भयो, तपाईँहरू अग्रज हुनुहुन्छ, कहीँ डेलिगेसन जानु भएको छैन?
यस्तो रहेछ, यो चाहिँ हजुरको के रहेछ भने जति पनि स्थानीय सरकारले यहाँको डेलिगेसन जानेहरूले वडाले यो गरिदिनु पर्यो, जनताले कराइसके, यहाँ हामीले चाहिँ बहन दिएनन् भन्ने चाहिँ भन्दो रहेछन्।
होइन, यहाँ बाटो थुनेर जाम गरिदिनु भने त भोलिबाट हङ्गामा हुन्छ, यहाँ 50वटा मिडिया आउँछन्, गर्न बाध्य हुन्छ, प्रेसर त दिनु पर्यो नि, होइन र?
अब तर होइन, त्यो कतिपल्ट त्यो कतिपल्ट गएर सडक विभागमा पनि यहाँ चाहिँ अब ताला लाउँछु भनेर त्यो घेराबन्दी गरेर त्यहाँ हरेक गरे नै हुने गरेर चाहिँ, तर यो सम्भव रहन्छ त्यो।
नेताहरूले उक्साको आन्दोलनमा ढुङ्गा हानेर तपाईँको गोली खान तयार हुन्छन्, विकासको लागि नेपाली जनता तयार हुँदैनन् क्या, जनता पनि त दोषी हुने।
दोषी जनता पनि दोषी देख्छु म। आफ्नो घर छेउमा एउटा केही पनि भोट हालिसकेपछि त्यही नेताहरूले काम गर्छ, हामीले अनि केही पनि गर्नु पर्दैन भने त्यो त जनता पनि त्यस्तो परिसकेको छ, जनता पनि अलिक अल्छी भइसकेको छ।
एकचोटि भोट हाल्ने 5 वर्ष सुतेर बस्ने परिसकेको छ। तपाईँहरू जानुहुन्छ यदि वीर गोर्खाली परिवारले हामीले मनोज सापकोटा, म मनोज सापकोटा मै हो नि, फेरि अब चिन्नुहुन्छ होला कति के अरे बुवाहरूले, हामीले तपाईँहरूसँग सहयोग गरेर यो जुन समस्या छ यसको बारेमा हामी गयो भने नगरपालिका वा सम्बन्धित निकाय जान्छौँ भन्यो भने सहयोग गर्नुहुन्छ, आउनुहुन्छ?
होइन, हामी त अब सहयोग गर्छौँ भने हामी यहाँ नभएको बेला पऱ्यो भने भएको बेला पऱ्यो भने हामी सहयोग गर्छौँ।
अनि म त यो क्षेत्रको अब उम्मेदवार हुँ, स्वतन्त्र हो, मैले आज भिडियोमा खोलिदिएको छु। अनि मैले जितेँ भने त तपाईँहरूलाई नलिकन त केही पनि काम गर्दिनँ, यहाँ सबै कुरामा तपाईँहरूलाई अघि सार्ने हो, मेरो नाम आउन दिने पनि होइन, किनकि यहाँको भागीदार तपाईँहरू बन्नुहुन्छ र तपाईँहरू नै यहाँको विकासको कर्णधार हो भन्ने कुरा हुन्छ। म त कहाँ सिरावासी जनता यहाँ आएर के गर्छु गर्छु नि, होइन?
अब अहिले के देख्यो भने अब काठमाडौँ महानगर र अब चाहिँ धरान महानगर के उपमहानगरको हिसाबले हेर्दाखेरि भनेको त्यो यहाँको त्यहाँको भन्नु पर्दो रहेछ। राम्रो काम गरिदिनुलाई सबैले समर्थन गर्दछ, जसले साथ
जहाँबाट पनि हुन्छन्। मेरो उम्मेदवारी हर्कजी, मेरो बालेनजी र गोपी हमालको उम्मेदवार भनेको 5 वर्ष अगाडिदेखिको हो। यहाँ स्वतन्त्र धेरै आएका छन्, त्यसमा मध्ये पनि राम्रो, मभन्दा पनि राम्रो भयो भने राम्रोलाई जिताउनु होला, मलाई नै जिताउनु भन्दिनँ, म स्पष्ट छु, होइन? तर यहाँको यो समस्याहरूको लागि चाहिँ यदि मैले जितेर आयो भने म लड्नेछु, यो चाहिँ म प्रतिबद्धता जाहेर गर्छु। हामी नजितिकनै लडिरहेका छौँ। अगाडि तपाईँको सच्चाइ भजन मण्डलीको थाहा छ नि तपाईँहरूलाई लडाइँ, त्यहाँ पनि हाम्रो लडाइँ छ, जनताको पक्षमा हामीले साथ दिएका छौँ। फेरि पनि अहिले हामी त्यहीँ बुझ्न जान्छौँ। यहाँ पछि देश र जनताको पक्षमा रहनुहोला र सधैँ इमान्दार स्वतन्त्र युवाहरूलाई माया गर्नुहोला अब, अनि मात्रै देश बाँच्छ है बुवा। हस्, जय नेपालमा। हामी माथि जानु पर्ला है दर्शकवृन्द। हामी यो काठमाडौँ जिल्लाको यो कपन एरिया पर्छ, यो 10-11 वडामा यो 3-4 महिना अगाडि पनि हामीले यहाँ यो तपाईँहरूलाई व्यतिथि विश्व यो देखाएको थियो, सडकको यो बेहाल देखाएको थियो। यसलाई काठमाडौँको कालीकोट भनेर मैले त्यतिखेर नामाङ्करण गराएको थिएँ। ध्यान दिएर हेर्नु होला, यो कालीकोटभन्दा यो हिँड्नै नसक्ने अवस्था छ। अगाडि हेर्न सक्नुहुन्छ। यो हामीले यहाँका जनताहरूसँग यो आवाज दिने कोसिस गर्नेछौँ। ल हेर्नुहोस् है, यो सक्यो, अब गाडी नै नचल्ने अवस्था भयो यो। ओहो, यो अस्ति नै का अग्रजहरूले चाहिँ 1-1.5 वर्ष भयो भन्नुभएको थियो। तल आज हामीले जोसँग सल्लाह गऱ्यौँ, यो बारेमा सोधखोज गऱ्यौँ, उहाँहरूले चाहिँ दशकौँ भयो, दसौँ वर्ष भयो यो बनेको छैन भन्नुभएको छ। यहाँ करिब करिब कति किलोमिटर हो अब सबै त नापेको छैनौँ, तर लामै म तपाईँलाई यहाँ देखाउँछु है, यहाँ हिलामै पक्नु है। ओहो पल्ट्यो पल्ट्यो, ओह यो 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 हिलामे यो सडक यता चारैतिर यो हेर्नुहोस् है, यो कपनको सडक रहेछ। दर्शक यो फिल्ड रिपोर्ट गरेर तपाईँहरूलाई हामी देखाइरहेको छौँ। हामी यो समेत तेस्रो भिडियो यहाँ बनाएका छौँ र यस बुढानिलकण्ठ नगरपालिकाको मेयर साहबसँग पनि हामीले पहिले नै यो बारेमा संवाद गरिसकेका छौँ र छिटै बनाउँछु भन्ने उहाँले आश्वासन दिनुभएको थियो। यो सडक चाहिँ आज स्थानीय एकजना अग्रजले चाहिँ बताएअनुसार यो शारदा प्रसाद अधिकारी भन्ने प्रचण्डको ल अब लडियो है, लडियो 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 प्रचण्डको घरपट्टि रहेछन्, उनले नै ठेक्का पारेका रहेछन्। यो यहाँ पनि बनेको रहेछन्। बालेन शाहले यसै बोलेका रहेनछन् प्रचण्डको कारण बनेन भनेर। अगाडि हेर्नुहोस् है, अब यो यताबाट जान सक्ने परिस्थिति छैन, हामी रोक्छौँ अब यो।